श्री मानबहादुर लिम्बूज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा श्री माननीय मानबहादुर लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको क्रममा अनुरोध गर्दै, त्यसै गरी विशिष्ट अतिथिका रूपमा पूर्व सांसद अर्कमान तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा बेलबारी प्रज्ञा प्रतिष्ठानको उप संरक्षक तथा बेलबारी नगरपालिका उपप्रमुख नितु थापा कोइरालाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी पूर्व भूमि आयोग अध्यक्ष मोरङ की अध्यक्ष श्री सुशीला घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नाटक निर्देशक तथा साहित्यकार शिक्षा प्रेमी आदरणीय सर इरान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति प्रदेश सचिव श्री तिलक राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी समाजसेवी महेन्द्र प्रसाद सुवेदी, नगेन्द्र प्रसाद जमरकट्टेललाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी समाजसेवी शिवप्रसाद बोरालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी समाजसेवी मोहन गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उहाँ यस हामीलाई कार्यक्रम स्थल दिनुहुने तन्नु बौद्धिस्ट गुम्बाका सल्लाहकार हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेस बेलबारी नगर समितिका सभापति छत्र लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले बेलबारी अध्यक्ष श्री शङ्कर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष राम किराँतीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी जनता समाज पार्टीका बेलबारी अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष श्री भूपाल बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख प्रशासकीय अधिकृत बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय नाटक महोत्सवका प्रतिनिधि मण्डला थिएटरका सञ्चालक तथा बेलबारीमै निवास गर्नुहुने बेलबारीकै उपज श्री सोमनाथ खनालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेलबारी नगरपालिका 11 वटाका वडा अध्यक्षज्यूहरूलाई क्रमशः अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। कृष्णबहादुर गुरुङ, मणि पुलामी मगर, योगेन्द्र प्रसाद सुवेदी, चन्द्र लिम्बू, दिलबहादुर कटुवाल, टेकबहादुर राई, सुनिता चौधरी, धनपति गौतम, शालिग्राम बस्नेत, गङ्गा याखा, विक्रम बान्धव राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति महासङ्घ बेलबारीका अध्यक्ष कुमार बोखिनज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय संस्था समाज बेलबारीका अध्यक्ष जेबी थोलुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी कर्ण लघु कथा मञ्चका अध्यक्ष दीप मग्रातीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सर भूपेन्द्र कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी अनुसन्धान विकास मञ्च बेलबारीका अध्यक्ष तथा प्राध्यापक भीमबहादुर बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी कोटी कोटी सम्पदाको आँचल वीरहरू।
ग्रहणको क्रमलाई थोरै जोड्न चाहे। भारतबाट आउनुहुने नाटक निर्देशक भिक्टर थौदमलाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी बेलबारी बहुमुखी क्याम्पसबाट नाटकको लागि तयारी अवस्थामा रहेर हरदम हामीलाई सहयोग पुर्याउनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दै अबको कार्यक्रमलाई म आजको हाम्रो यस बेलबारी प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित प्रथम कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिन हुनको लागि म प्रमुख अतिथि लगायत अतिथि ड्यासमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु भने स्वागत सम्मानका साथ सम्पूर्णले ताली बजाएर आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन भएको जाहेरी गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। बेलबारी प्रज्ञा प्रतिष्ठानका सचिव आदरणीय मित्र कुलप्रसाद बरालज्यू, बेलबारी अन्तर्राष्ट्रिय नाटक महोत्सव 2081 का सभाध्यक्ष, बेलबारी प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष आदरणीय रेखा सुवेदीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा गरिमामय उपस्थिति जनाउनुहुने प्रमुख अतिथि यसै प्रदेशका प्रदेश सभा सदस्य माननीय ज्ञानेन्द्र सुवेदीज्यू, त्यसै गरी संविधान सभा सदस्य आदरणीय व्यक्तित्व हर्कमान तामाङ, त्यसै गरी नाट्य क्षेत्र र साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू र उपस्थित सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र बेलबारी प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। खास गरी बेलबारीले ऐतिहासिक कार्यक्रमहरू गर्ने सुअवसर बारम्बार पाइरहेको छ र पाइरहनेछ भन्ने अपेक्षा पनि छ। यसै सन्दर्भमा हामीले यसपटक फेरि पनि बेलबारीमा बेलबारी अन्तर्राष्ट्रिय नाटक महोत्सव गर्ने जुन अवसर पाएका छौँ, यसका लागि हामी अहिले यो चाहिँ अन्तर्राष्ट्रिय नाटक महोत्सव चाहिँ काठमाडौँ लगायत तीनवटा सहरहरूमा एकैसाथ भइरहेको छ। काठमाडौँ, पोखरा, चितवन र बेलबारीमा। बेलबारीमा यो अवसर हामीले प्राप्त गरेका छौँ। यो अवसर दिनुहुने मण्डला थिएटरका परिवारलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र खास गरी बेलबारीले केही समय अगाडि मात्रै ललित कलाको प्रादेशिक एउटा कार्यक्रम गर्न अवसर पाएका थियौँ। त्यो प्रादेशिक ललित कला कार्यक्रम एउटा ऐतिहासिक हिसाबले हामीले सम्पन्न गरेका छौँ र यो अन्तर्राष्ट्रिय नाटक महोत्सव पनि हामीले बेलबारीले एउटा ऐतिहासिक कार्यक्रमको रूपमा यो कार्यक्रम सम्पन्न गर्नेछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। र खास गरी अब हामीले यो बेलबारीको भूमिमा भारत, त्यस्तै गरी जापान र नेपाल, त्यस्तै गरी नेपालको उत्कृष्ट नाटकहरू हामीले हेर्न पाउनेछौँ। र त्यसै गरी हामीले यही सन्दर्भमा प्यानल डिस्कसन र यो मञ्चमा यहीँको स्थानीय विद्यालय र कलेजका छात्र छात्राहरूले बनाउनु भएको नाटकहरू पनि हामीले हेर्न पाउनेछौँ। र मलाई लाग्छ यो नाटक भनेको चाहिँ मानव जीवनमा घटिरहेको घटनाहरूलाई एउटा अभिनयको माध्यमले चाहिँ हामीलाई दर्शकलाई एउटा सूचना प्रवाह गर्ने एउटा माध्यम हो जस्तो लाग्छ। यो साहित्यको एउटा विधा हो जस्तो लाग्छ। यो विधामा पक्कै पनि हामीले यो नाटक हेरिसकेपछि पक्कै पनि नाटकलाई अझ नजिकबाट बुझ्ने हामीले यो बेलबारीवासीले मौका पाउनेछौँ भन्ने अपेक्षा राखेको छु। र हामीले यो प्यानल डिस्कसनमा पनि नाटकको एउटा प्रबुद्ध व्यक्तिहरूलाई राखेर प्यानल डिस्कसनको रूपमा पनि हामीले यो कार्यक्रमलाई जोडेका छौँ। त्यसबाट पनि हामीले नाटकलाई अझ विस्तृत रूपमा बुझ्ने अवसर प्राप्त गर्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। र यो कार्यक्रममा तपाईँहरूको महत्त्वपूर्ण समय दिएर यहाँ पाल्नु भएको छ।
आज उद्घाटन सत्रमा र आज भोलि र पर्सिसम्मै एउटा यो अन्तर्राष्ट्रिय नाटक महोत्सवलाई एउटा सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।
विशेष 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 धन्यवाद भन्न चाहन्छु यो किसिमको कार्यक्रम यहाँ आयोजना गर्नुभएकोमा। र सबैजना आज उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय सभाध्यक्षज्यू र अरू विशिष्ट अतिथिगणहरू, तपाईँहरू सबैजना आजको यो कार्यक्रममा आइदिनु भएकोमा यो बेलबारी पनि एउटा रङ्गमञ्चको लागि, नाट्य गतिविधिको लागि चाहिँ एउटा महत्त्वपूर्ण स्थान बन्ने यो एउटा ऐतिहासिक जुन अवसर यहाँ हामीलाई तपाईँहरूले प्रदान गर्नुभएको छ, त्यसको लागि चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म बेलबारीमै जन्मेँ, हुर्केँ र काम गर्ने सिलसिलामा अहिले हामी काठमाडौँमा एउटा मण्डला थिएटर नेपाल भन्ने नाटक समूहमा काम गरिरहेका छौँ। त्यो एउटा समूह मात्र नभएर समग्र रङ्गमञ्चमा विभिन्न हिसाबले चाहिँ जोडिएर काम गर्ने अवसर पाइरहेको मान्छे। मलाई चाहिँ जहिले पनि त्यो बेलबारीको एउटा यो एउटा गौरवमय इतिहास छ नाटकमा, रङ्गमञ्चमा। म आफैले आफैलाई फर्केर हेर्दाखेरि किन नाटक किन रङ्गमञ्च भन्दाखेरि म यहाँ देखिरहेको छु। विशेष गरी म मनकुमार गुरुङ अङ्कललाई एकदमै सम्मान प्रकट गर्न चाहन्छु। उहाँ आजको दिनमा पनि यो कार्यक्रममा त्यतिकै खटिरहनु भएको छ। मैले नाटक भन्ने पहिलोचोटि थाहा पाएको सायद उहाँहरूले गरेको हेरेरै हो जस्तो लाग्छ। सडक कला समूह भन्ने एउटा समूह थियो, त्यो बेलबारीको इतिहास हो। त्यहाँनिर हुने नाटकहरू हेर्थेँ म। अरू पनि धेरैजना मैले भनेको त्यो सानै उमेरदेखि चाहिँ रङ्गमञ्च, कविता, साहित्य, नाटक, विभिन्न किसिमका कलाहरूमा चाहिँ बेलबारीले चाहिँ जहिले पनि प्रेरणा प्रदान गरिरहेको। यो भनेको चाहिँ यो बेलबारी भूमि आफै त हुँदै हो, तर यो भूमिमा अहोरात्र यो सिर्जना कर्म गर्नुहुने यहाँहरू सबैजना, म हाम्रो आदरणीय हर्कमान सरदेखि नै सुरु गर्न चाहन्छु। उहाँले लेखेका किताबहरू पढेर, उहाँले लेखेका कविताहरू पढेर त्यो प्रेरणा पाउँदै गर्दाखेरि आदरणीय इरान राई सर यहीँ हुनुहुन्छ। एकदमै सानो थिएँ म, बच्चा हुँदादेखि नै चाहिँ मलाई ल सोमनाथ भाइले चाहिँ यो गर्नुपर्छ है, सोमनाथ भाइलाई यस्तो गर्न यो तिमीले सक्छौ, गर्नुपर्छ भनेर हौसला दिनुहुन्थ्यो। र त्यही हौसला, यस्तै यस्तै हौसलाहरू बटुल्दै बटुल्दै चाहिँ म अहिले जुन काम गरिरहेको छु त्यो काम गर्ने ठाउँमा चाहिँ म अहिले आइपुगेको हुँ भन्न चाहिँ मलाई एकदमै गौरव लाग्छ। र यो विरासतलाई चाहिँ अहिलेको हाम्रो युवा पुस्ता, युवा साथीहरूसम्मले धानिरहनु भएको छ, त्यो अर्को खुसी लाग्दो कुरा हो। र अहिले त बेलबारीमा प्रज्ञा प्रतिष्ठान गठन भएको छ र जसले चाहिँ रङ्गमञ्चलाई एकदमै विशेष ध्यान दिएर काम गरिरहनु भएको छ। म रङ्गमञ्च शब्दलाई किन जोड दिन्छु भने रङ्गमञ्च शब्द आउँदै गर्दा त्यहाँ केही पनि कुराहरू चाहिँ नअटाउने हुँदैन। मैले कविता भन्यो भने चाहिँ त्यहाँनिर बरु नअटाउलान्, तर रङ्गमञ्चमा चाहिँ सबै कुरा अटाउँछ। मैले यो घमण्ड गरेर भनेको होइन, तर हामीसँग एउटा यस्तो विशिष्ट एउटा शैली छ कलाको। रङ्गमञ्च नाटकमा चाहिँ कविता पनि आउँछ, गीत पनि आउँछ, फिक्सन आख्यान पनि आउँछ, नन फिक्सनका कुराहरू पनि आउँछ, संस्कृति पनि आउँछ, कला पनि आउँछ, सबै कुरा आउने भएको हुनाले रङ्गमञ्चलाई यसरी अगाडि लैजान तपाईँहरूले जुन किसिमको प्रयास अहिले बेलबारी प्रज्ञा प्रतिष्ठान र यहाँको जुन बुद्धिजीवी समुदाय अनि यहाँको यो युवा पङ्क्ति हुनुहुन्छ, उहाँहरूले जुन किसिमको योगदान गरिरहनु भएको छ त्यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु। र हामीले अर्को बिर्सनु नहुने कुरा, यो बेलबारी अहिले एउटा हामी एउटा ठाउँको विशेषमा कुरा गरिरहेका छौँ, तर समग्रमा यहाँनिर बेलबारी मात्र नभएर पूर्वका धेरै रङ्गकर्मी साथीहरूले योगदान पुर्याउनु भएको छ यो कार्यक्रम हुनको लागि पनि र योभन्दा अगाडि पनि अरू कार्यक्रमहरू हुँदाखेरि त्यो योगदानले पनि हामी यहाँसम्म आइपुगेका छौँ। हामीले बेलबारी चाहिँ एउटा भूमि अहिले एउटा प्लेटफर्म भएको छ, तर यो प्लेटफर्मको लागि म यहाँ सिजन दाहाललाई देखिरहेको छु, मेरो साथी दमक कदम थिएटरबाट आएर अहोरात्र यहाँनिर खटिरहनु भएको छ, आफ्नो टिमसहित आउनु भएको छ। मैले सबैजनाको नाम लिन अहिले सिजन दाहाल र कदम थिएटर मात्रै भने, तर जीवन बराल मेरो साथी हुनुहुन्छ, उहाँ लामो समय हामी काठमाडौँमा सँगै काम गऱ्यौँ, अहिले यतै आएर चाहिँ यहीँनिर बसेर हामी यहाँ पनि केही गर्न सक्छौँ नाटकमा भनेर लागिराख्नु भएको छ। त्यसै गरी भरत कार्की हुनुहुन्छ विराटनगरबाट आएर यहाँनिर सम्पूर्ण यो टेक्निकल चिजहरूमा एकदमै अहोरात्र लाग्नु भएको छ। दीक्षा चौधरी मेरो बहिनी साथी विद्यार्थी, उहाँ पनि आएर यहाँनिर हाम्रो ठाउँ हो भनेर काम गरिरहनु भएको छ। धरानबाट विष्णु मोक्तानजीले चाहिँ चाहिने के के सामानहरू छ लानु है सर भनेर पठाउनु भएको छ। सो इटरीबाट सोनु जयन्तीजी आउँदै हुनुहुन्छ, झापा काकडभिट्टाबाट कविता नेपालजी आउँदै हुनुहुन्छ, हाम्रो झोराटबाट पनि साथीहरू आउनु भएको छ। सो धेरै ठाउँबाट यो हामीले मात्रै होइन कि यो पूर्वको धेरैवटा रङ्गकर्मीहरूको एउटा समुदाय नै लागेर चाहिँ यो कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। यो एकदमै अभूतपूर्व अवसर हो।
नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको एउटा प्रतिनिधिको हैसियतले म के भन्न चाहन्छु भने नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव हामीले काठमाडौँमा आयोजना गर्दै गर्दाखेरि हामीलाई महसुस भएको कि रङ्गमञ्च गतिविधि चाहिँ काठमाडौँमा मात्रै सीमित हुनु हुँदैन। हामी विभिन्न कारणले काठमाडौँमा बसेर काम गरिरहेका छौँ, हामी धेरै पटक काठमाडौँ बाहिर पनि जान्छौँ, तर सँगसँगै यस्ता महोत्सवहरू जसमा चाहिँ नेपाली नाटक मात्रै नभएर विदेशी नाटकहरू पनि दर्शकहरूले हेर्न पाउनुहोस्, संसारभरि रङ्गमञ्चमा के भइरहेको छ थाहा पाउनुहोस् भनेर चाहिँ हामीले सुरुवातदेखि नै यसलाई चाहिँ विभिन्न स्थानमा लैजाने प्रयास गरेका छौँ। र म नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव आयोजक समितिप्रति किन कृतज्ञ छु भने उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा यो उपनिवेश नबनाएर स्वतन्त्र रूपमा आयोजना गर्न चाहनेलाई चाहिँ सहयोग गर्ने भन्नुभएको छ। यो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको एउटा यो के भन्छ संयोग हो कि हामी यसमा जोडिन पाएका छौँ, तर यो आफैमा यो पूर्वले अथवा हाम्रो बेलबारी लगायत विभिन्न यहाँका स्थानहरूले विभिन्न समुदायहरूले मिलेर गर्नुभएको चाहिँ यो अन्तर्राष्ट्रिय नाट्य महोत्सव हो। नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव चाहिँ एउटा यसको एउटा सहकर्मी मात्रै हो। त्यो हिसाबमा चाहिँ एकदमै धेरै खुसी लागेको छ। हामी नाटकबाट समाजमा भइरहेका विभिन्न विषयवस्तुहरूमाथि कलात्मक तरिकाले आवाज उठाउन चाहन्छौँ, त्यसका लागि यो महोत्सव गरिरहेका छौँ। हामी नाटक मार्फत शान्ति निर्माण गर्न चाहन्छौँ, त्यसका लागि यो महोत्सव आयोजना गरिरहेका छौँ। र हामी नाटक मार्फत हाम्रो समुदायमा भएका सांस्कृतिक सम्पत्तिहरूको चाहिँ जगेर्ना गर्न चाहन्छौँ। हामीले यसपटकको अन्तर्राष्ट्रिय नाट्य महोत्सवलाई रैथाने ज्ञानको उज्यालो भनेको छौँ अथवा कि स्थानीय ज्ञानको उज्यालो। यो स्थानीय ज्ञान हामीसँग के कस्तो छ हामी खोजौँ, एकअर्काले ल्याएका कुराहरू हेरौँ र त्यो ज्ञानले चाहिँ हाम्रो अहिलेको पुस्ता अनि आगामी पुस्तालाई चाहिँ एउटा उज्यालो संसार बनाएर छोडिदिउँ भन्नको लागि पनि हामी यो महोत्सव आयोजना गरिरहेका छौँ। यो आयोजना गर्ने क्रममा सुरुदेखि नै संयोजन गर्नुहुने मेरो मित्र साथी विकास बुढाथोकीलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले जोखिम लिनुभएको हो अनि र उहाँलाई यो जोखिममा साथ दिनुभएको छ बेलबारी प्रज्ञा प्रतिष्ठान आदरणीय रेखा दिदी र सम्पूर्ण टिम, तपाईँहरूलाई पनि विशेष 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 नमन। यो किसिमको कार्यक्रमहरू फेरि फेरि पनि हामी गर्दै गरौँ अनि यसले के कस्तो प्रभाव पार्छ हेर्दै जाउँ, समीक्षा गर्दै जाउँ। यसले चाहिँ हामीलाई नेपाली रङ्गमञ्चलाई मात्रै नभएर नेपाली समाजलाई नै एउटा असल बाटो देखाउनलाई चाहिँ मद्दत पुर्याउँछ भन्ने विश्वास मैले लिएको छु। अनि जो पनि आजको यो महोत्सवमा संलग्न हुन यहाँ आउनुभएको छ तपाईँहरूलाई एकदमै धेरै हार्दिक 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 स्वागत छ। र विशेष गरी भारतबाट नाटक देखाउन आज आउनुभएको छ भिक्टर थडुम र उहाँको टोली अखोका थिएटर, उहाँहरू भारतको मणिपुरबाट नाटक देखाउन आउनुभएको छ र उहाँहरूले देखाउनु हुने आजको नाटकले त झन् हाम्रो रैथाने संस्कृतिको बारेमा एकदमै म एउटा गजबको सन्देश दिन्छ भन्ने मलाई लागेको छ। म उहाँलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र अहिलेलाई नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको प्रतिनिधिको रूपमा महोत्सव निर्देशक दयाहाङ राई, महोत्सवका संयोजक केदार श्रेष्ठ र महोत्सव आयोजक समिति मण्डला थिएटर नेपालको तर्फबाट चाहिँ मैले सानो कोसेली बेलबारी प्रज्ञा प्रतिष्ठान आयोजकको लागि चाहिँ लिएर आएको छु। त्यो लिनको लागि म यहाँ निम्त्याउन चाहन्छु आजको सभाध्यक्ष तथा बेलबारी प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष रेखा सुवेदी तथा यस बेलबारी अन्तर्राष्ट्रिय नाट्य महोत्सवका महोत्सव निर्देशक विकास बुढाथोकीलाई म मञ्चमा हार्दिक निम्तो गर्न चाहन्छु। देखाउन चाहन्छु, अलिकति त्यसको बारेमा पनि भन्न चाहन्छु। यो मेरो हातमा दुईटा पुस्तिका देखिरहनु भएको छ। यो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको बुकलेट हो। यसमा नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा कहाँ के हुँदैछ भन्ने कुरा चाहिँ छर्लङ्ग लेखिएको छ। यो अङ्ग्रेजीमा उपलब्ध छ र यो चाहिँ हामीले मण्डलाले प्रिमियम कपी भनेर 300वटा प्रति छापेको थियौँ, जुन चाहिँ संसारका विभिन्न देशहरूमा विभिन्न नाट्य संस्थाहरूमा पुग्नेछ भने यसको यो दुई कपी चाहिँ म यहाँनिर नाटक यो यस नाट्य महोत्सवका निर्देशक तथा आयोजक समितिकी अध्यक्षज्यूलाई चाहिँ यो प्रदान गर्न चाहन्छु। त्यसै गरी हामीसँग नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको यो नेपाली कागजको डायरी छ। हामीले रैथाने सामग्रीहरूलाई सकेसम्म बढावा दिन प्रयास गरिरहेको छौँ। यो पनि देश विदेशसम्म जाने यसपालिको फेस्टिभलको यो एउटा सोभेनिर हो। र यो मैले यो देखाउन चाहेँ, यो तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको ट्रफी हामीले नाट्य महोत्सवमा संलग्न अन्तर्राष्ट्रिय समूहहरूलाई चाहिँ यो ट्रफी दिइरहेका छौँ। र यो ट्रफी चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ सगरमाथामा फेला परेका फोहोरहरूलाई रिसाइकल गरेर बनाइएको ट्रफी हो। यो ट्रफीलाई चाहिँ क्रिएसन भन्ने एउटा संस्था हुनुहुन्छ जसले चाहिँ वातावरण संरक्षणको क्षेत्रमा काम गर्नुहुन्छ र क्लिन it upcycles यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महावीर पुन सरको राष्ट्रिय आविष्कार केन्द्रमा बसेर काम गर्नुहुने यो आविष्कारकर्ताहरूको चाहिँ एउटा समूह हो। उहाँहरूले चाहिँ बनाएर यो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवलाई चाहिँ यो 50वटा दिनुभएको थियो। यो अरू विभिन्न समूह नाटक गर्ने अन्तर्राष्ट्रिय समूहहरूलाई जान्छ भने यो एक एक प्रति चाहिँ हामीले स्थानीय स्तरमा अन्तर्राष्ट्रिय नाट्य महोत्सव गर्नुहुने समूहहरूलाई दिँदैछौँ। र यो चाहिँ अर्को महोत्सवको चाहिँ यो खाकीको झोला, यो चिजहरू चाहिँ म अहिले प्रदान गर्न गएँ। महोत्सवहरूको बारेमा समेट्ने प्रयास गरेका छौँ र अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा आयोजना हुँदै गरेका हरेक नाटकहरूको चाहिँ डिटेल चाहिँ यो तपाईँहरूले पछि आवश्यकता अनुसारले हेर्न सक्नुहुन्छ। र फेरि पनि यहाँहरू सबैजनालाई यो एउटा अभूतपूर्व कार्यक्रमको संयोजन आयोजना र जुन यो स्वागत सत्कारमा जसरी तपाईँहरू लाग्नुभएको छ त्यसका लागि तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्दै यो 3 दिनको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दिने बसाइका कार्यक्रमहरूको औचित्यमाथि प्रकाश पारेर यहाँबाट गइसक्नु भएको छ र अब यस पछाडि हामीसँग एकदम थोरै र थोरै कार्यक्रम रहेको हुनाले हामी जति सक्दो छिटो यो कार्यक्रमलाई अन्त्यतिर लाने प्रयास गर्नेछौँ। र यसपछि नाटक बेलबारी बहुमुखी क्याम्पसबाट नाटक प्रदर्शन हुँदैछ। त्यो नाटकलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु, तयारी अवस्थामा रहिदिनु हुनका लागि। र त्यसै गरी हामीसँग एउटा उराव समाजको नृत्य छ, उहाँहरू आइपुग्नु भएको भए कुन अवस्थामा छ जानकारी दिइदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई यस कार्यक्रममाथि आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि र शुभकामना अर्पण गरिदिनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय ज्ञानेन्द्र सुवेदीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा बेलबारी नगर प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि स्वागत सम्मानसहित अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
थिएटर फेस्टिभल 2025 यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व प्रतिनिधि सभा सदस्य माननीय हर्कमान तामाङज्यू, राजनीतिक दलका नेतागण, बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू र मञ्च आसीन अन्य अतिथि तथा विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्र लगायत सम्पूर्णमा म कोशी प्रदेश सभा सदस्यको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। खास गरिकन बेलबारीमा एउटा फरक र एउटा महत्त्वपूर्ण कार्यक्रम यो हुन गइरहेछ। 3 दिने कार्यक्रम, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो नाटक कला साहित्य विधाको एउटा कला साहित्य मध्येको एउटा विधामा जुन नाटकको तर्फबाट यहाँहरू आयोजक साथीहरूले, अन्य युवा भाइ बहिनीहरूले जुन जमर्को गर्नुभएको छ यो राम्रो छ र समाजलाई हामीले नाटकको माध्यमबाट भएका विकृति विसङ्गतिलाई सङ्केत गर्दै समाजलाई त्यस्ता खालका विकृति विसङ्गतिबाट हटाउँदै अगाडि लाने र समुन्नत समाज निर्माणका लागि गरिने भूमिकामा यो क्षेत्रको अर्थात् नाटकले त्यो अभिनयबाट, त्यो आफ्नो कलाबाट चाहिँ प्रस्तुत हुने विषय हो, जुन विषय आफैमा गरिमामय छ। र यो विषय वास्तवमा बेलबारीमा यहाँ अघि नै व्याख्या भएको छ। धेरै अगाडिदेखि हाम्रो मनकुमार गुरुङहरू लगायत भीम बस्नेतलाई पनि मैले देखिरहेको छु। उहाँहरूको पहिलाको अगाडि सुरुवात गरेको निकै अगाडिको टिम जुन टिमको थालनीले यहाँसम्म आइपुग्ने क्रममा यो विषयले मद्दत पुगेको छ र यो विषय यस मानेमा पनि भोलिका दिनमा एउटा यसले महत्त्वपूर्ण भूमिका र एउटा कला र साहित्यको क्षेत्रलाई अगाडि बढाउने क्रममा यो भूमिकाले अर्थात् यो विषयले हाम्रो समाजलाई निर्देश गर्ने, गाइड गर्ने र अगाडि जाने क्रमको लागि सहयोग पुग्नेछ। र हामीले वास्तवमा बेलबारीमा हिजोका दिनमा हामीले अघिल्लो नगरपालिकाको निर्वाचित टिम जति बेला मैले बेलबारी नगरपालिकाको नगर प्रमुखको हैसियतमा हुँदा यो क्षेत्रलाई अलि हामीले प्रभावकारी ढङ्गबाट अगाडि लानुपर्छ र यो क्षेत्रलाई हामीले समाजमा यी खालका कला र साहित्यको माध्यमबाट हाम्रा भोलिका भविष्यका कर्णधार भाइ बहिनीहरूले यो क्षेत्रलाई यो क्षेत्रको माध्यमबाट आफूलाई स्थापित गर्दै जानुहुनेछ भन्ने आशयले यो प्रज्ञा प्रतिष्ठानको अवधारणा पनि हामीले अघिल्लो नगरपालिका योभन्दा अघिल्लो टिम जति बेला मैले नेतृत्व गरेका थिएँ त्यति बेला यो विषयलाई हामीले प्रवेश गरायौँ र कला साहित्यको क्षेत्रमै हामीले रातो किताबमै बजेट विनियोजन गरेर यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने थालनी त्यसबाट त्यति बेलादेखि नै हुँदै अहिलेसम्म त्यो निरन्तरता छ र पालिकाले मलाई लाग्छ अझै भोलिका दिनमा यो क्षेत्र यो विषयलाई अझै जोडेर जानेछ ताकि हाम्रा त्यो यो क्षेत्रमा लाग्ने र यो क्षेत्रलाई रुचाउने अन्य युवा भाइ बहिनीहरूले यो विषयलाई प्रयोग र त्यसबाट हरेक हिसाबबाट उहाँहरूले आफ्नो भूमिकामा सहभागिता जनाउन सहज पनि हुनेछ भन्ने पनि लागेको छ। र मलाई लाग्छ यो आज यसरी यहाँ हामीले जोडिँदा राम्रो र खुसी लागेको छ। वास्तवमा यी खालका कुराले हाम्रो एउटा हामीले अलिक पर पर भइरहेका विषयलाई नजिकबाट जोडिने, हामीले छलफल अन्तर्क्रिया गर्ने, हामीले एक आपसमा हामीले विभिन्न विचारहरू सेयर गर्ने, विभिन्न विचारहरू आदान प्रदान गर्दै सिक्दै जाने पनि एउटा थलोको रूपमा यसलाई विकास गरेर जान सकिन्छ। त्यसलाई हामीले त्यसरी जोड्न सकिन्छ। र यहाँ अहिले केही क्षणमै हाम्रो कलेजको विद्यार्थी भाइ बहिनीहरूले पनि यो विषय खास गरिकन नाटकसँग जोडिएर यहाँ प्रस्तुति हुने कुरो यो पनि राम्रो कुरो छ। विद्यार्थी क्षेत्र विद्यार्थी भाइ बहिनीहरूले यसरी जोडिँदाखेरि निश्चय पनि ती भाइ बहिनीहरूको भोलिको भविष्यको आफ्नो भूमिकामा र आफूले कला र साहित्यको माध्यमबाट प्रस्तुत भएर देखाउने त्यो प्रतिभालाई, त्यो प्रतिभा बेलबारीमै जन्मिन्छ। बेलबारीबाटै हामीले यो विषयमा खास गरिकन कला साहित्यको क्षेत्रमा बेलबारीमै जन्मिएका धेरैले अहिले हाम्रो नेपाल भाइले पनि यहाँ धेरै कुरा भन्नुभयो, महत्त्वपूर्ण कुरा, र अहिले उहाँ यसै क्षेत्रमा रहेर काठमाडौँमा सक्रिय हुनुहुन्छ, त्यो पनि बेलबारीको लागि राम्रो कुरो हो। र समग्रमा अरू भाइ बहिनीहरूले पनि र अरू हामीले कला साहित्यसँग जोडेर जोडिनु पर्ने व्यक्तित्वहरूले पनि यी विषयहरूलाई जोडेर जाने कुराको लागि म सबैलाई हार्दिक अनुरोध पनि भन्न चाहन्छु। र अन्त्यमा यो अहिले यो क्षेत्र अर्थात् कला र साहित्यको क्षेत्रलाई मैले आफूले सङ्गठित अर्थात् हिजो यहाँहरूले नै मलाई निर्वाचित गरेर पठाउनु भएको छ प्रदेश सभा सदस्यमा, र त्यो प्रदेश सभा प्रदेश सरकारमा पनि यो क्षेत्रलाई जोडिनुपर्ने कुरामा मैले त्यहाँ गर्नुपर्ने प्रयत्न भूमिकामा म जोडिनेछु र स्थानीय तह र प्रदेश सरकार दुइटैले जोडिँदा मलाई लाग्छ बेलबारीलाई एउटा कला साहित्यको क्षेत्रको एउटा पूर्वकै अर्थात् कोशी प्रदेशकै केन्द्रबिन्दुमा रहेर यो विषयमा प्रवेश गराउन सकिन्छ जस्तो मलाई लागेको छ। यसमा हाम्रो थोरै तारतम्य मिल्दाखेरि त्यो विषय हुने पनि छ। र म खास गरिकन यहाँ नगरपालिकाको कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू चाहिँ देखाएको छुइनँ। र यो बेलबारी चाहिँ प्रतिष्ठानले, बेलबारी प्रतिष्ठानले चाहिँ त्यो विषयमा नगरपालिकालाई जोड्दै प्रदेश सरकारसँग पनि यो विषय जोडेर कम्तीमा बेलबारीमा हामीले यो नाटकको हामीले अघि त्यहाँभित्र हल पनि हेऱ्यौँ, एउटा नाटक चाहिँ सञ्चालन गर्ने सबै विधि र प्रविधि भएको चाहिँ हल अर्थात् चाहिँ त्यो खालको विषयलाई प्रवेश गरेर जाँदा पनि यो विषय प्रवेश गर्न सकिन्छ। यसमा प्रदेश सरकारको पनि मैले गर्नुपर्ने त्यसतर्फको पाटोमा म जोडिन्छु। नगरपालिकामा रहने साथीहरूले यो विषयमा समन्वय गर्दै, कोअर्डिनेसन गर्दै बेलबारी प्रज्ञा प्रतिष्ठानले त्यसको अगुवाई गरोस् र त्यो विषय अब ठिक्क यो समय पनि अलिकति अनुकूल छ। अबका स्थानीय सरकारको, प्रदेश सरकारका बजेट निर्माणको समयमा पनि हामी छौँ। त्यसो भएको हुनाले यो क्षेत्रलाई अथवा सिङ्गो कला साहित्यको क्षेत्रलाई जोडेर जानुपर्ने कुरोमा तपाईँले कार्ययोजना तयार गर्नुहोस्। त्यो कार्ययोजनालाई अगुवाई गरेर मैले गर्ने भूमिकामा म रहनेछु भन्ने पनि म यहाँहरू बिचमा अनुरोध गर्दै, जानकारी गर्दै अन्त्यमा फेरि पनि यो कार्यक्रम 3 दिनको कार्यक्रम अब बाहिर देश विदेशबाट पनि आउनुभएको, टाढाबाट आउनुभएको समेत हाम्रो पाहुनाहरूलाई स्वागत पनि भन्न चाहन्छु र सिङ्गो रूपमा यो कार्यक्रमलाई हामी हेर्ने क्रममा सहभागी हुने कुरो पनि म यहाँहरूसँग अनुरोध गर्दै अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
मायाको चिनो लिएर मात्रै जाने ल। उहाँ आइदिनु भएको छ, प्रमुख अतिथिको भूमिका निर्वाह गरिसक्नु भएको छ। धेरै कुराहरू राखेर यहाँबाट बिदा हुनु हुँदैछ भनेको कार्यक्रमबाट होइन, आफ्नो मन्तव्यहरू राखेर र उहाँलाई यही अवसरमा मायाको चिनो प्रदान गर्ने कार्यक्रम भएको हुनाले मायाको चिनो वितरण गरिदिनु हुनको लागि यस कार्यक्रम अध्यक्ष तथा प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री रेखा सुवेदीज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामी बेलबारी इन्टरनेसनल थिएटर फेस्टिभल 2025मा छौँ। यस कार्यक्रमका प्रमुख अतिथि माननीय ज्ञानेन्द्र सुवेदीज्यू, विशिष्ट अतिथि माननीय हर्कमान तामाङ लगायत सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू, समाजसेवी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आमा दिदी बहिनीहरू, दाइ दिदी दाइहरू, भाइहरू, आज यो ओपनिङको समयमा कार्यक्रमलाई गुणात्मक बनाउनेतर्फ हामी लागिरहेका थियौँ। मलाई लाग्छ सङ्ख्या नै ठुलो कुरो रहेनछ। अहिले भर्खर प्रदर्शन भइसकेको नाटकले पनि त्यही भनेको छ, सङ्ख्यालाई चाहिँ गौण रूपमा लिएको छ। हामी जति उपस्थित छौँ यो उपस्थिति नै यो नाटक महोत्सवको लागि सम्मानको विषय हो। आज हामी सुरुवाती चरणमा छौँ र आज 10 गते, भोलि 11 र पर्सि 12 गते लगातार तपाईहरूले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरूबाट नाटक हेर्न सक्नुहुनेछ। यो विशेष गरी बेलबारी भूगोलको लागि महत्त्वपूर्ण रहेको छ। साथै सुन्दर हरैचा, केराबारी, लेटाङ, उर्लाबारी, इटहरी, धरान, विराटनगर, दमक जति पनि बेलबारीलाई केन्द्रबिन्दु रहेर फैलिएका भूगोलहरू छन्, यी भूगोलका लागि यो नाटक हेर्न पाउनु एउटा महत्त्वपूर्ण विषय मैले ठानेको छु। बेलबारी नाटकको लागि उर्वर भूमि हो। अघि नै नाट्यकर्मी सोमनाथ खनालज्यूले भनिसक्नु भएको छ, म दाई दिदीहरूको नाटक हेर्दै हुर्किएको मान्छे। आज उहाँ राष्ट्रिय स्तरको कलाकार बन्नु भएको के कारणले भन्दा यही बेलबारीको एउटा नाटकप्रतिको उर्वरताले हो। हामीले सोम भाइ जस्तो नाट्यकर्मी पाउनु पनि एउटा सौभाग्य हो। माल पाएर चाल नपाउने भन्ने एउटा उखानै छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भेड। आज हामीले नाटक महोत्सव गरिरहँदा आफ्नो जीवन नै नाटकमा अर्पित गरिरहने मानिसहरूका लागि, कलाकारहरूका लागि यो एउटा दशैं हो, यो एउटा पर्व हो, लोसार हो, माघी पर्व हो। जुन जुन जातिहरूको लागि विशेष किसिमका पर्वहरू छन्, ती महत्त्वपूर्ण पर्वको रूपमा, बिम्बको रूपमा यो महोत्सवलाई लिन सकिन्छ। म के आशा गर्छु भने आज पनि भरे 5 बजे पछाडि नाटक तपाईहरूले भारतका नाट्यकर्मीहरूबाट हेर्न सक्नुहुनेछ। भोलि पनि बिहान 11 बजेदेखि त्यस्तै 1 बजे र बेलुका 5 बजे पछाडि नाटकहरू हेर्न सक्नुहुनेछ। नाटकमाथिको बहस सुन्नु सक्नुहुनेछ। त्यस्तै समापनको दिन चैत्र 12 गते पनि यहाँहरूले जापान लगायतका विभिन्न देशबाट पाल्नुभएका कलाकर्मीबाट, अर्थात् नेपालकै नामुद कलाकारहरू र स्थानीय कलाकारहरूबाट पनि यहाँहरूले नाटक हेर्न सक्नुहुनेछ। नाटकको आफ्नै महत्त्व छ। हुन त जीवन नै नाटक भनिन्छ, हामी नाटकभित्रै बाँचिरहेका छौँ। तथापि लेखकले लेखेको नाटक, लेखेको संवाद र कलाकारहरूले गरेको अभिनयलाई संयोजन गरेर बनाइएको नाटक हेर्नुमा भिन्दै रस छ, महत्त्व छ। नाटक पनि समाजको ऐना हो। नाटकले समाजलाई मार्गनिर्देश गर्न सक्छ, राष्ट्रलाई मार्गनिर्देश गर्न सक्छ। नाटक, नाटककार र कलाकार भनेको देशको गहना हुन्, देशको पथ प्रदर्शक हुन्। तसर्थ हाम्रा कलाकारहरूलाई सम्मानको लागि पनि यहाँहरूलाई विशेष गरी मैले अघि नै पनि भनिसकेको छु, बेलबारी लगायत आसपासका जसलाई पाएक पर्छ, आमा, दिदी, बहिनी, विभिन्न सङ्घ संस्था सबैलाई म आह्वान गर्न चाहन्छु कि यहाँ प्रदर्शित हुने नाटक हेर्नबाट तपाईँहरू वञ्चित नहुनुहोला। नाटक हेर्न पाउनु तपाईँहरूको अधिकार पनि हो। अझ एउटा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूले खेलिरहेको नाटक बेलबारीको भूगोलमा, यो पवित्र भूमिमा मञ्चन भइरहेको छ, जसलाई टिकट सो गर्ने हो भने धेरै मूल्य चुकाउनुपर्छ। यहाँहरूले निःशुल्क नाटक हेर्न पाइराख्नु भएको छ। यो अवसरलाई सदुपयोग गर्नुहोस् भन्दै म यो मञ्चबाट आह्वान गर्न पनि चाहन्छु। र हामी भोलि पर्सि सँगसँगै हुनेछौँ र यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। र हामीले देश विदेशबाट आउनुभएका कलाकारहरूप्रति सम्मान सद्भाव दर्शाउन सक्नेछौँ भन्दै आजको यस औपचारिक कार्यक्रम उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।